सोमबार बिहान सागको तयारीका लागि भइरहेको नियमित प्रशिक्षणको समयमा प्रशिक्षक चयनमा देखिएको विवाद सतहमै देखा पर्यो। विवाद यतिसम्म चुलिएको रहेछ कि प्रशिक्षकहरुबीच हातै हालाहालको अवस्था आयो। राष्ट्रिय खेलकुद परिषदले सागका लागि करातेको प्रशिक्षकमा नेपाल कराते महासंघको सिफारिसमा 7 जना प्रशिक्षक चयन गरेपछि प्रशिक्षकहरूबीचको मनमुटाव उत्कर्षमा पुगेको हो। बिहानका लागि तय भएको राष्ट्रिय प्रशिक्षण प्रशिक्षकहरू बीचको तनावले गर्दा बिथलियो भने खेलाडीहरू मानसिक तनावमा भएको भन्दै साँझको प्रशिक्षण पनि हुन सकेन।
बिहान ब्रेकफास्ट लिएर खेलाडी ट्रेनिङमा जानुभयो दाइ दिदीहरू, अनि उहाँहरू आएर लन्च खानुभयो, अनि रेस्ट गरेर हाइटी खाएपछि सानो विवाद भयो। त्यसपछिबाट खाना नबनाउने अब मलाई आदेश आएपछि अब मैले पनि क्यान्सल गर्थेँ, अनि फेरि 5 मिनट अगाडि खाना बनाउनु भनेर चाहिँ इन्फर्मेसन आएर हामीले फेरि स्टार्ट गरिसक्यौँ उहाँलाई।
आजको जुन जति पनि दिउँसोको जुन सामाजिक सञ्जालतिर चाहिँ जुन आइरहेको कुरा देखेर चाहिँ म एउटा पहिलाको जुन पूर्व खेलाडीको नाताले, एउटा म करातेको प्रशिक्षकको नाताले पनि, प्लस म अहिलेको यो 13औं दक्षिण एसियाली खेलकुदको चाहिँ अब यो कराते 50 केजी इभेन्टमा चाहिँ मेरो छोरा आफै पनि भएको नाताले एउटा म गार्जेन हो। मलाई एकदमै आजको जुन सामाजिक सञ्जालमा आएको कुरालाई चाहिँ म एकदमै दुःखी छु, एकदम दुःख लागेको छु। यो हुन नहुने कुरा हो हजुर।
कराते महासंघका महासचिव हरिशरण केसी यस्तो अवस्था आउनुको कारण मुख्य प्रशिक्षक मदन उप्रेती भएको आरोप लगाउँछन्। उप्रेतीले कराते प्रशिक्षक चयनमा राजनीति गर्दै हिँडेको र संघलाई बेवास्ता गर्दा अहिलेको स्थिति आएको केसीको भनाइ छ।
विधिमा के छ त निर्देशिकामा, त्यो अनुसार हामीले कोच राखौँ, यति राखौँ हामीले भन्दा भन्दा पनि उहाँले आफ्नो मोहल्ला 8-9 जना पेस गर्नुभयो। हामीले कसरी डिसिजन गर्न सकेपछि राष्ट्रिय खेलकुद परिषदले 7 जना कोच डिसिजन गरेर पठाउनु भएको थियो। अहिले सबै बिहान उहाँले यो षड्यन्त्र रचाएको उहाँले खेलाडी त राष्ट्र खेलाडी हो, कसैको कोचमा कुनामा लगेर कसैको घरमा लगेर ट्रेनिङ गर्ने होइन। अहिले हाम्रो खेलाडीलाई कहिले चाहिँ गोकर्णलाई ट्रेनिङ गर्न लैजाउँ भन्ने, कहिले चाहिँ अहिले काँताको लगेर भिन्नै लगेर रहेछ, महासङ्घलाई पनि के थाहा छैन। त्यस कारणले सबै अहिले यो दोषी भनेको चाहिँ ऊ टेक्निकलपट्टिको कुरा हो, प्रशासनिक कुरा मैले दोष दिनुपर्छ, मेरो पनि दोष हुनसक्छ, तर उसले टेक्निकल कुरामा सबै गल्ती गरेको उसको काम हो, उसलाई चाहिँ कारवाही गर्नुपर्छ राष्ट्रिय खेलकुद परिषदले।
तर करातेका केही प्रशिक्षक भने विवादलाई सामान्य रूपमा चित्रित गर्ने प्रयासमा देखिन्छन्। घटना सामान्य भएको भन्दै प्रशिक्षक राजेश श्रेष्ठ कराते भित्रको विवादको यसरी बचाव गर्छन्।
हात हालाहाल भन्नाले त्यस्तो हात हालाहाल होइन, सानो सानो अब यसो कुरा गर्दाखेरि गफ गर्दाखेरि कहिलेकाहीँ त्यो ड्यासिङ पुसिङ भनेको अब गेमै तपाईँलाई मारपिटवाला गेममा तपाईँलाई ड्यासिङ पुसिङ भनेको हुनैपर्छ क्या, यो सामान्य मान्नुपर्छ त्यसलाई। तपाईँले त अब टेबल टेनिसमा गएर तपाईँले हात हालाहाल भयो भने तपाईँले त्यसो भन्न मिल्छ होइन, ब्याडमिन्टनमा भयो भने भन्न मिल्छ होइन। अब कराते गेम हानाहानीकै गेम हो, अलिअलि त तलमाथि भइहाल्छ नि, सानोतिनो, त्यसलाई सानोतिनो मान्नुपर्छ, त्यसमा हामी ठुलो मान्दैनौँ क्या।
कराते महासंघले प्रशिक्षकका लागि 12 जनाको नाम सिफारिस गरेको थियो, जसमध्येबाट राखेपले 7 जना प्रशिक्षक चयन गरेको थियो। प्रशिक्षक चयन गर्दा पूर्वाग्रह राखेर राम्रालाई अवसर नदिएको भन्दै एउटा समूहले विरोध जनाएपछि विवाद बढ्दै गएको हो। एपी वानको टिम खेलाडी बसेको होटलमा पुग्दा खेलाडीहरूलाई हतार हतार होटलको कोठामा पठाएको देखियो, जसले पनि सागको मुखमा कराते भित्र भएको राजनीति प्रष्ट देख्न सकिन्छ। दक्षिण एसियाली खेलकुद प्रतियोगिता यही मङ्सिर 15 गतेदेखि आयोजना हुने तय भएको छ। प्रतियोगिता सन्निकट रहेको अवस्थामा प्रशिक्षकहरू बीच नै देखिएको यस किसिमको विवादले खेलाडीहरूको प्रशिक्षण त प्रभावित भएको छ नै, साथसाथै उनीहरू मनोबल समेत खस्किन पुगेको छ।